हामी चाहिँ यहाँ
फेरि त्यो साइडको गोर्खे को हो?
टक्क दसैँ भइसकेको छ। क्या मैला हो सिसा। हँ? दिदी। तपाईँलाई म दह्रो दह्रो एक्सपिरियन्स म्याटर।
पहिला मर्दै लगाइसकेको खुर्सानी थियो।
Alright.
ओए, एक्सपेक्टेसन मैले यही गरेको थिएँ यार तपाईँको स्टोरीमा हेर्दा। Thank you very much. Happy Dashain दिदी।
ल ल ल, बस बस बस। सो यहाँ मम्मीको सरापी सरापी सिरियल हेर्ने कार्यक्रम चलिरहेको छ। यहाँ हपारी हरापारी, यता चाहिँ सुतम सुतम। So very short message to everyone. So happy Dashain everyone.
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
So हाम्रो बाबालाई पनि धेरै धेरै सम्झना। योपालि दसैँमा बाबा घर आउनु भएन, त्यसको लागि धेरै दुःख छ है मम्मी। भन्नु न केही, कस्तो उता उसको त सिरियलमा बाबालाई भन्नु भनेको के?
बाबाले के भन्नु अब बोल्नु भनेको।
खुब लजाउँछ, लजाएको नजा। बाबा, we miss you a lot. अनि योपालि दसैँमा हजुर घर आउनु भएन, अब ल्होसारमा आउनु हुन्छ होला सायद है मम्मी?
मिल्यो भने आउनुहुन्छ ल्होसारमा चाहिँ।
Love you dad, we miss you.
Love you बाबा। हामीसँगै भिडियो कलमै दसैँ मनाउनु होला खुसी भएर।
Very sad reality.
Happy Dashain आगु।
So yeah guys, Happy Dashain Baba.
Happy Dashain Baba.
3, 2, 1, happy Dashain.
Happy Dashain
to everyone.
खुब सिरियलमै व्यस्त छ, म बाबालाई कुरा लगाइदिन्छु नि।
प्रस्थान गर्नुहोला।
अनि म एक्लै त कसरी बोल्नु त यस्तो क्याप स्याप लगाएर। मैले चाहिँ क्याप किन लगाएको भन्दा मेरो कपाल धस्ते भएछ, अनि चस्मा किन लगाएको भन्दा मेरो आँखामा इन्फेक्सन भएछ, त्यही भएर मैले चस्मा लाउनु पर्ने अनिवार्य छ, नत्र हिरो बन्न त होइन। अनि कपाल चाहिँ धोएको छैन कि, धुन मिल्दैन।
कस्तो कालो तिमी त।
म मान्छे चक्लेट छु नि त।
यसरी देख्नुहोस् न।
खुब गोरो देखेको जस्तो लाग्यो होला है। सो हे गाइज, नमस्ते, लासो फ्यापुल्ला, मेरो नाम पवन घिसिङ। तिम्रो आँखा मात्रै देखेछ।
विजयलाई देखाइदिए।
होइन, पर्दैन मलाई त।
तिम्रो नाम पनि भन न छिटो।
मलाई पर्दैन।
छिटो भन न।
ल, के भन्ने त?
नमस्ते लासो फ्यापुल्ला भन न।
मलाई त लाज लाग्छ।
हामी चाहिँ लुकुटुम खेल्नेदेखिको साथी हो। मैले योभन्दा पहिलाको भ्लग पनि भने जस्तो लाग्थेँ। सो त्यो पहिलाको भ्लगको कुरा गर्नु मन लाग्यो। अनि म चाहिँ त्यति बेला एकदमै बिमार थिएँ, लास्टै लुज मोसन चलिरहेको थियो, अनि टाउको साउको पनि दुखिरहेको थियो। अनि त्यसपछि फेरि आँखा यस्तो भइहाल्यो, अनि गाह्रो छ के गर्नु। आज पनि फेरि अघि मैले हल्का क्लिप्सहरू त देखाएँ अगाडि है। अब त जसलाई देखाएँ नि आँखा के अरे अनुहार लुकाउँछ। म चाहिँ अब चस्मा लगाएर अनि त्यहाँदेखि खतरा रहेछ कस्तो के हो, मलाई चाहिँ त्यो जस्तो दिएछ होला है। के अरे त्यो छ त होइन कि बान्द्रे होइन कि त्यो छ नि एउटा के अरे ए के छ केटाकेटी हो भन्नेवाला के, त्यस्तै क्याप लगाउँछ है त्यो है।
बान्द्रे।
झापाली के छ केटाकेटी हो भन्ने। सो त्यति बेला चाहिँ म त्यस्तो भएको थियो नि, त्यही भएर मैले राम्रोसँग भ्लग गरेँ। यहाँ थियो भ्लगर त्यति बेलामा भोलागर, त्यसपछि सस्ता टिका भ्लगर। त्यति बेला पनि दिदीले भ्लग गर्नुभएको थियो, त्यही भएर त्यो भिडियो अलिक खटाङ खुडुङ छ कि, कन्टेन्ट त राम्रो आयो तर म राम्रोसित बोलिएन। अनि आज चाहिँ हामी खास आज हाम्रो पोखराको फ्लाइट थियो 2 बजेको, त्यो पनि 12 बजे हो कि 2 बजे है दिदी, अनि डिलेट भयो होइन 1 घन्टा, 3 बजे भन्यो, अनि 3 बजे भनेर बस्यो, फेरि 4 बजे अरे, 4 बजे भनेर बस्यो। अनि पुरा बसिरहेको थियो, साढे 3 भइरहेको थियो, ए 4:30 भइरहेको थियो। अनि एक्कासी त्यो फ्लाइटको नम्बर भने के, अनि भनेपछि त दिनभर रमाएको थियो हामी है, भडाक गुडुक सामान उठाएको त पछि त अनि फ्लाइट हेज बिन, यो फ्लाइट हेज बिन क्यान्सल ए भने यस्तो रिस उठेको। त्यसरी दह्रो झगडा भयो त्यतातिर, त्यहाँ सब मान्छेहरू कराउनु थाल्यो। अनि त्यो एयरलाइन्सको नाम चाहिँ के अरे?
गुना।
सो त्यो गुना एयरलाइन्स चाहिँ यहाँ केही त्यो त्यस्तो नराम्रो डिस हान्न आएको या के भन्न आएको होइन, त्यो यो सर्ट म्यासेज चाहिँ के हो त्यो गुना एयरलाइन्सको यदि कोही हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक अलिकति त्यो डिसिजन हुन्छ नि, डिसिजन चाहिँ अलिकति त्यो प्रम्प्ट हुनु पऱ्यो के, चाँडो के, किनकि आज मान्छेहरू धेरै दुःख पायो क्या। हामी पो अब हाम्रो आफन्तहरू हुनुहुन्छ र हामीलाई सजिलो भयो। अब कतिजना त के के बिरामी सिरामी लिएर बच्चाहरू लिएर उपचार गर्न गएको हुन्छ क्या, अनि एक्कासी अनि लाइक डिलेट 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 भन्यो, अनि एकदम बेलुका पुगेर चाहिँ अनि क्यान्सल भनेर अनि कतिजना सक भयो, कति गाह्रो भयो। त्यस्तो चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो। ए के छ केटाकेटी हो। सो त्यस्तो चाहिँ नगरिदिउँ है। दिदी केही भन्नु न, घोप्टो परेरै भयो नि।
के भन्ने र छ्या नदेखा न हौ।
यो म हाल्छु है, तर जस्तै केटाकेटी हो। ए के छ केटाकेटी हो। सो या त्यति भन्नको लागि आएको। अब हाम्रो बिहानको 7 बजेको फ्लाइट छ है, त्यो पनि डिले हुनसक्छ।
त्यो पनि ढिलो हुनसक्छ।
अत्तो पत्तो छैन। We want the refund अरे के छ। ओइ के हो अनुहारबाट बाफ निस्कियो त यार, त्यो ब्राइटनेस बढाएको त। टक्क दसैँ भइसकेको छ। होइन उतै राख्ने। निजिना। Bye bye. Good morning guys. So we are finally at airport. Hope आज सबै ठिक होस्, हिजो जस्तो नहोस्। आजको दिन बवाल मिठो। छ्या गयो तलतिर। नेक्स्ट डे लास्टै हतार भयो, लास्ट ढिलो भयो। जल्दी दिदीले ढिलो गर्यो।
ब्यागलाई तल राखिदियो ब्याग म राख्छु।
फर्स्ट टाइम है दिदी र मेरो दिदी कस्तो भनेको कि
अर्को।
फर्स्ट टाइम एक्सपिरियन्स हेरौँ कस्तो हुन्छ। पोखरा we are coming.
Happy Dashain.
Happy Dashain to you too. Have a good day.
हँ?
मेरो फोटो
के त नि?
खिच्दैन।
पोखरा त साँच्चीकैमा पोखरा पो रहेछ। So guys, we are at हाम्रो पोखरा। सो आज डिलेट भयो है।
अलिकति अलिकति डिले।
आफ्नो भनेको आफ्नै हुन्छ क्या तर। उहो मेरो बच्चा पुच्छ्रो है, उहु लुकिङ बवाल। सो म चाहिँ आफ्नो पोको पुन्द्रो बोकेर हिँडिरहेको छु है। सो हामी आएको एयरलाइन्स यही हो। कहाँ त्यहाँ गएको त तपाईँ?
सोध्या नि।
साइको भित्र हो नि। पोखरा त साँच्चीकैमा कस्तो झ्याउ लाग्यो कि मलाई, मेरो एक्सपिरियन्स सुनाउँछु क्या म। के अरे यो मेरो पोको पुन्द्रो हो कि छोडिदिनु न। के अरे त्यो भएको नि त, त्यो झ्यालमा पऱ्यो नि त, के अरे त्यसकोमा के अरे पखेटाको छेउमा के केही देख्दैन यार, तन्क्यो यता र उता है, तन्किँदा तन्किँदै पोखरा आयो ठोक्छ के अरे। म त एकछिन ओहो त्यहाँ मजा छ, कस्तो जुमै नभएको, कस्तो ठ्याक्कै जुम नभएको, तन्किँदा तन्किँदा गयो आज त। सो पोखरा मेरो कस्तो देखेछ होला यो सामान है।
यता।
वेदर बवाल छ कि टक्क है, चट्ट पारामा। छ्या, जता नि फोटो जता नि फोटो, मलाई अल्छी लागिसक्यो। दिदी कस्तो घर जान सुपर एक्साइटेड?
Super duper excited.
हाम्रो पोखराको वेदर फेरि बवाल हो कि एज युजुअल के, पोखरा अलवेज दामी। मेरो यहाँ पोखरा यहाँ के के सामान छ। Let's go.
Happy Dashain.
बल्ल तल्ल आइयो। यहाँ त हो कस्तो सुनसान लाग्यो यार। घर आयो, घर आयो। ल फाइनली मम के त टिक्लु भएछ जस्तो।
होइन कपाल।
के छ?
मासु काट्दै म त मासु।
ओहो दसैँ आइसक्यो, दसैँ आइसक्यो। के छ मम्मी? के को मासु मम्मी?
यो चाहिँ भैँसीको भनौँ न, बाबा सुकुटी बनाउनु ल्याएको, सुकुटी बनाउने हो अब।
सुकुटी चाहिँ टिङ्गु के हो यो चाहिँ फेरि पशुपति प्रसाद।
होइन, अहिले त।
मम्मी मस्त मासु काट्दो रहेछ। धेरै भयो त मम्मीको किचकिच नसुनेको पनि।
ए आनन्द भयो होला काठमाडौँ गएपछि तिमीलाई त।
आउँछ आनन्द। के नपुगे के नपुगे जस्तो भयो, चियामा चिनी कम भयो जस्तो।
आनन्द भयो। ए मम्मीलाई।
तपाईँलाई म दर दर एक्सपिरियन्स सुनाउँछु मम्मी।
अँ।
बौद्धमा धरी मलाई मान्छेले चिनेको थाहा छ।
अँ कसरी?
खै बोलाएको थिएँ कि। So thank you so much भन्न चाहन्छु त्यसको लागि। म त्यो दिनमा अलिकति बिमार थिएँ र एयरपोर्टमा दुईजना बहिनीले मलाई चिनेको कि म फेरि कसरी थिएँ भनौँ न, पुरा आयो पुरै त्यो यत्रो ब्याग स्याग बोकेर धस्तै भएर बसिरहेको थिएँ कि।
अँ।
अन्त त्यहाँ आएर सोधेको नि, अनि फोटो नि खिचेको।
अँ, पवन घिसिङ, पवन घिसिङ भनेर तिमी त मक्खै पऱ्यो होला है खुसीले।
अनि के भन्नु त, रुनु त सही मजा आयो नि,
म त अब प्लेनमा आएपछि त मजा त आइहाल्यो नि अनि।
खतरा भयो। ए कस्तो जे पाइदियो भयो थियो मलाई, पखेटामा परेको। त्यसपछि त अनि तन्किँदा तन्किँदै पोखरा आइपुग्यो।
कस्तो पखेटामा पछाडि अगाडि?
मजा आयो। अगाडि के पखेटामा बिचमा।
अगाडि अँ अँ।
ओए बब्बाल देखेको यार, को भन्न ए म के। हजुर छ्या मम्मीको बारीको टुर दिए त प्रज्ञान अब।
ए ल ल, यो चाहिँ मम्मीको पहिला मर्दै लगाइसकेको खुर्सानी थियो।
ए यो हो र?
अँ अँ, त्यसले दबाई हालेर बल्ल तल्ल बचाएको, रिभाइभ गरेको।
ए मान्छे मम्मी बनि गयो डाक्टर।
हजुर।
अनि यो यसमा के कहानी? दह्रो धेरै फलेछ त अहिले त है।
ए अँ यार, अँ यो नि मर्दै लाग्थ्यो।
अनि Happy Dashain.
के? Happy Dashain.
So alright guys, अनि आज चाहिँ हिजोको भन्दा हिजो चाहिँ हामी पोखरा आएको र आज चाहिँ हाम्रो के भन्छ सेकेन्ड दिन पनि नभनौँ। सो ह्याप्पी दसैँ एभ्री वान, नमस्ते अल्लाह सबैलाई फेरि पनि। र अहिले चाहिँ हामीले प्रज्ञानको लागि केही गिफ्ट्सहरू लिएर आएको थियौँ, त्यो चाहिँ हामीले देखाउन लागेको। अनि या दिदीले चाहिँ अनुहार छेक्दै हुनुहुन्छ। सेक्युरिटी चेक चाहँदैन यार, सबको दिखाना पड़ेगा क्या कि तूने सिक्युरिटी चेक किया है भनेर। तर लास्ट झन्झट हुँदो रहेछ यार, दिमाग खराब भएर 10 चोटि जुत्ता फुकाल्नु परेर। यहाँ मुनिको नदेखा है।
Hello, good morning, happy Dashain.
नाटक मार्छेस्।
उए।
यो चाहिँ सारा दिदीले पठाउनु भएको।
Thank you very much. म एक्लै होइन, सबैसँग खाम्ला।
अनि यो पनि। ल यो त्यहाँ के छ?
ओए, एक्सपेक्टेसन मैले यही गरेको थिएँ यार, तपाईँको स्टोरीमा हेर्दा सिक्स सेन्स।
जे सेन्त, सिक्स सेन्त।
Six sense.
अँ, सेन्त।
सेन्स।
Six सेन्त।
ए, सिक्स भएर के ठ्याक्कै उल्टो भयो।
अनि?
आकाश कि।
यो त मेरो हो बे।
ए, मैले नि पाउँछु कि भनेको। ओए, के हो यो? बिस्कुट हो कि मिठाई हो?
जे भए पनि मम।
Thank you very much, you very much, happy Dashain दिदी।
यो पनि दिदीले पठाइदिनु भएको तेरो लागि ल।
Thank you very much. ओए।
लगाएर हेर्न, लगा न, उठेर लगाइहाल।
ओए, ठिक्क हुँदो रहेछ यार।
ल उठ त एकचोटि।
मैले लोले त निलो।
ल ल ल, बस बस बस।
मेरो फेभरेट कलर चाहिँ निलो भएर होला यार।
ल।
ओए ओए, यो त मेरो ए ज्याकेट पो रहेछ त्यो, मैले त्यो पहिला वाला सोचेको।
यसले मेरै ज्याकेट दियो भनेर सोच्यो होला यसले।
सेमै रहेछ नि दाजुभाइको अनि।
अनि दाजुभाइ सेम नलाई के छुट्टै लाउनु त मम्मी?
तिमीलाई त पहिला त सेम त मन पर्ने थिएन कि, किनभने त्यो जगस भन्ने प्यान्ट निस्केको थियो नि एकचोटि, अनि त्यो एउटै किन्दा त के हो यसलाई नि एउटै किनेको भनेर रिसाएर अनि।
त्यो बच्चै थियो नि यार।
रस रिसाएको थियो कि त्यतिखेर, त्यही भएर कस्तो यसपालि त सेम सेम किनेछ भनेर।
मैले लिएको, नत्र अर्को कलर भनिरहेको थियो।
ओए, ठुलो रहेछ यार।
तिमीलाई अब मान्छेलाई
त्यही नि, thank you दिदी, thank you Pawan.
मम्मीलाई भन्न।
मम्मी पैसाले हो, त्यो त मम्मी पैसाले।
त्यो चाहिँ मम्मीकोबाट गिफ्ट हो कि ज्याकेट तिमीलाई।
ल, दिदीलाई नि खै लभ you भन्न, दिदीले धेरै माया गरेको छु भन दिदीले।
Thank you दिदी।
गिफ्ट पठाउनु दिदीले।
ए, thank you सारा दिदी। अनि
सो मम्मीको लागि यो पालि के पनि आउनु पाइनँ यार मम्मी।
मेरो छोराछोरी कमाए भएपछि पो ल्याउने त, अहिले त कमाएको छैन, किन चाहियो मम्मीलाई?
यही तपाईँकै पैसा त लिएर आएको सबै।
मेरै पैसाले त ल्याएको।
सो यहाँ छ हाम्रो अर्को सामान।
गरिबीमा आटा गिला ए होइन के?
दामी रहेछ स्ट्यान्ड है।
उल्टो गरेछ।
आया, लास्टै हाँसो लाग्यो यार।
यो लगाइदियो।
अनि यसरी खिच्छ, सोच्न एकचोटि।
खासमा यो चाहिँ यहाँ जोड्ने हो क्या। छ्या, मेरो नङ।
ए।
लाग्यो तिमीलाई यो?
लास्टै राम्रो लाग्यो।
एकदमै खुसी।
लास्टै नै खुसी। लभ you दिदी, छिटै भेटौँला, म नि काठमाडौँ आउँला एक दिन।
एक दिन।
छुट्टी पाउने बेला, अब त स्कुल सुरु हुन लाग्यो नि त।
त्यही त, अब काम गर्ने मान्छे यस्तै हो।
होइन, स्कुल।
स्कुलमा त अनि उसको छुट्टी भएपछि, छुट्टीको टाइम मिल्यो भने।
यस्तो छ हालत रुमको। प्रज्ञानले यहीँ छोडेर गइदिएछ सबै सामान। So thank you so much सफल दाई फर this wonderful gift है। And yeah, thank you so much सारा दिदीलाई पनि, and we miss you a lot. अनि चाँडै भेट्नुपर्छ। र हाम्रो यहाँ दसैँ भाइब सुरु भइसक्यो। आजको वेदर यस्तो बवाल छ। अनि योपालि हामी काठमाडौँमा धेरै नै रमाइलो गऱ्यौँ, धेरै नै घुम्यौँ, धेरै नै हिँड्यौँ। अनि अझै कति ठाउँ त पुगेन होला, अलार्म बज्यो जति किन हो। अनि धेरै नै रमाइलो गऱ्यौँ हामीले। ठ्याक्कै आज गर्दा चाहिँ एक हप्ता हुन्छ। आजको दिनमा चाहिँ हामी पहिला हिँडेको थियौँ र वेदर यस्तो बाल छ, निलो आकाश देखेछ, अनि पछि हिमाल झन् वाह बब्बाल देखेछ guys. So yeah, happy Dashain everyone. अनि दसैँको दिनमा त अब सबैजनाले अब आफ्नो दुःख पीडा सबै बिर्सेर रमाइलो गर्छन्, हजुरहरू पनि गर्दै हुनुहुन्छ होला। अनि यति भन्दै आजको भिडियो यति समय बन्द गरिदिउँ। And yeah guys, thanks for watching this video till the end र Happy Dashain everyone once again, bye bye. अब नेक्स्ट भिडियोमा चाँडै भेट्नुपर्छ। दुई दुई दिनमा मैले ट्राई गरिरहेको छु मैले पोस्ट गर्नको लागि। Yeah guys, bye bye.